गयो होली? यतै पो आएकी थिए त है, कता गएछ?
के होला भाइ?
है दाइ, यहाँ एउटा तरुनी होला।
यहाँ त खाजा मात्रै पाइन्छ, केटी खोज्न त ठमेल जानुपर्छ।
है दाइ, त्यो ठमेल चाहिँ केमा चढेर जाने? प्लेनमा जाने कि विफी भएको रात्रि गाडीमा जाने?
सुँगुर चढेर जाने।
यी दाइ पनि ठट्टा गर्छन्, बरु बोका चढेर भन्नु न।
कस्ता कस्ता मान्छे पनि आउँदो रहेछ पसलमा।
दाइ है, एउटी राम्री राम्री पातली पातली अनि अग्ली अग्ली त्यो रातो रातो लगाएकी केटीलाई देख्नु भएको छैन?
दिमाग छैन भाइ?
छैन
के बालको मान्छे होला यार।
है, दिमाग त छ कि, तर केटी पो कहाँ गई कहाँ गई भन्यो। है, मलाई एकपल्ट सुँघ्न दिनु न।
के?
तपाईँको ऊ हिर्काए पनि अलि बिस्तारी पो हिर्काउनु पर्छ त, यसरी दुख्ने गरी त हिर्काउनु हुँदैन नि। पीडै पीडाले भरिएको छातीमा झन् चोट पनि थपिदियो। मैले त उसको गन्ध पो कस्तो छ भनेर सुँघ्न भनेको त। किन रुनु भएको? तिम्रो पनि केटा हरायो हो?
हराएको होइन, धोका दिएर गयो।
यति सानो कुरामा पनि रुने हो त? म त रोएको छैन है। यो बागमतीको कसम होला, म तिमीलाई कहिले धोका दिन्न है। सुख दुःखमा साथ दिन्छु। सुँगुरको कसम होला, बिहे पनि तिमीसँगै गर्छु। रुनु पर्दैन के।
मेरो पेटमा उसको बच्चा पनि छ।
अनि जाने बेला दिनु पर्दैन त? बहिनीलाई त ठुलै समस्या पो रहेछ त बाबै। अब यसरी रुनु हुँदैन के बहिनी, मलाई आफ्नै दाइ ठाने पनि हुन्छ है। अस्ति हाम्रो भैँसीलाई पनि बहिनीको जस्तो समस्या आइपरेर उहाँ भेटनेरी लगेर डाक्टरलाई देखाएको, अनि त ठिक भइहाल्यो नि। बरु हिँड बहिनी, म तिमीलाई सहयोग गर्छु, भेटनेरी जाउँ। त्यो मेरो हराएको केटी पनि खोज्दिनँ। जाउँ बहिनी, भेटनेरी जाउँ ल। यसरी रुनु हुँदैन क्या बाटोमा है।